हजुर। नमस्ते हजुर।
घरमा सब ठिकठाक छ नि?
हजुर बाँचेकै छ।
हजुर ल, कोसेलीको रूपमा 1000 ल्याएको छु। हजुरको परिवारको भोट चाहिँ भोलि मलाई आउँछ भन्ने ठुलो आश गरेको छु। भोलि समस्या मैले नै गर्दै हेरिदिने हो सबै कुराहरू है हजुर।
हुन्छ हजुर, हुन्छ, हस् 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 हस्।
टङ्कजी, ए टङ्कजी, टङ्कजी बाहिर आउनु त।
ओहो नेताजी आउनुभएछ, नमस्कार। ल बस्नु बस्नु बस्नु।
हजुर धन्यवाद। तपाईँले जो जोलाई भन्नुभएको थियो त्यो सबैलाई मैले पैसा दिएँ। अनि टङ्कजी, तपाईँको घरमा भोटर चाहिँ कति हुनुहुन्छ?
4 जना छ।
भोलिको भोट मलाई हो के अरे धोका नदिनु होला, तपाईँकै आशमा छु म त।
ए नेताजी टेन्सन नगर्नुहोस्, मेरो र गाउँको भोट तपाईँलाई आउँछ, ढुक्क हुनुहोस्, टेन्सनै नगर्नुहोस् ल।
हस् त टङ्कजी, अब भोलिलाई ढुक्क भयो गर, धोका हुने भएन। अब भोलिलाई चुनावको लागि चाहिँ अब ढिला पनि हुन लाग्यो हेर्नुहोस् त, त्यही भएर हुन्छ। हस्।
ओहो बधाई छ, बधाई छ।
नेताजी नेताजी बडे काजी, बडे काजी।
ओहो नेताजी आउनुभएछ। ओहो ल बधाई छ नेताजी, बधाई छ, ल बधाई छ है नेताजी, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ। ठिक छ नेताजी, ठिकै छ। ओहो नेताजी नमस्ते।
ओहो टङ्कजी, आज हजुर यहाँ कसरी आइपुग्नु हो?
हेर्नुहोस् न श्यामजी, एउटा समस्या लिएर आएको थिएँ, नेताजीले वास्तै गर्नु भएन। त्यति दुःख गरेर नेताजीलाई जिताइयो, अनि नेताजीले वास्तै राख्नु भएन। हेर्नुहोस् त। नेताजी पक्नुहोस्। नेताजी तपाईँले आज मेरो कुरो सुन्नै पर्छ। चुनावको बेला मेरा घरसम्म गएर र मेरो हात समाएर तपाईँलाई भोट माग्न लाज लागेन? अहिले मेरो एउटा समस्या सुनिदिनु हुन्न? मैले बारम्बार त एउटा समस्या लिएर आएको छु, मेरो समस्या तपाईँले किन सुन्नुहुन्न?
मैले तपाईँको समस्या सुनिनँ भने तपाईँले सवाल जवाफ गर्ने।
हजुर, हामीले जिताएपछि हामीले सवाल जवाब गर्ने हाम्रो अधिकार हो।
ठिक छ, यता सुन, यो बाइक तिम्रो हो?
अँ, मेरो हो।
ओके, यो तिम्रो बाइक हो भने यदि तिमीसित मैले अनुमति लिएर चलाएँ भने, यदि मैले चलाउँदा चलाउँदै बिग्रियो भने त मैले बनाइदिनु पर्छ यो त।
अँ, पर्छ।
यदि मैले यो बाइक तपाईँसित खरिद गरेँ भने?
नै, तपाईँको सम्पत्ति मलाई के मतलब?
हो, त्यस्तै तिमीहरूको भोट त मैले एक एक हजारमा किनेँ नि। अब मैले काम गरौँ कि जेसुकै गरौँ, तिमीहरूलाई के को मतलब? सुन, अबदेखि मलाई रोक्ने छेक्ने सोध्ने केही पनि अधिकार छैन। सुन, अब फेरि 5 वर्ष पछाडि चुनाव आउँछ, ती चुनावमा ती भोटहरू फेरि किनेर मैले चाहिँ हजार हजारमा काम लाग्नेछ। अब त्यहाँभन्दा पहिला चाहिँ तिमीहरूको यहाँ मसित कामै छैन।
आज मलाई थाहा भयो, 1000 रुपियाँले गर्दाखेरि मैले सोचेको केही पनि भएन र देश बर्बाद भयो चाहिँ कसरी भन्ने कुरा मैले बुझेँ। अब मैले यो आइन्दा यो घुस भन्ने चिज मैले कसले खाने नि खाँदैन र कसैले खाएको देखेँ भने पनि मैले छोड्दिनँ। अब आइन्दा मैले घुस खान मैले छोडेँ, अब यसरी मैले घुस खाँदैन र देश बिग्रेको यही कारणले हो भन्ने कुरा मैले आज बल्ल बुझेँ।